हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सधैँजसो आज पनि हजुरमाझ म प्रस्तुत भएको छु। आज छ आउँदै गरेको उपनिर्वाचन सम्बन्धित रहेर कुरा गर्नेछु र मेरो यो पर्सनल व्यक्तिगत विचार हो। कसैलाई पनि कुनै पार्टीलाई पनि नराम्रो लागेको खण्डमा म क्षमा चाहन्छु। यो मेरो पर्सनल व्यक्तिगत विचार म प्रस्तुत गरेको छु भण्डारी दुर्गा युट्युब च्यानल मार्फत। ल, कुन पार्टीलाई जिताउँदा ठिक होला र कसलाई जिताउँदा ठिक हुन्छ भन्ने हो यसमा अरू केही पनि त्यस्तो खासै। र अब विषय रह्यो अहिले जुन एकदम परिचर्चा र चर्चा एकदम सबै पार्टीको भन्दा पनि धेरै परिचर्चा चर्चा जुन रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो हैन, र राप्रपा भयो, सबै आफ्नो आफ्नो ठाउँबाट सबैले चितवन हैन अनि बारा तनहुँ तिनै ठाउँमा तिनै क्षेत्रमा सबैले आफ्नो व्यक्तित्व उठाउनु भएको छ। अब एक त चितवनबाट रवि लामिछाने उठ्नु भएको छ, अरूबाट पनि उठ्नु भएको छ हैन, अरू दलहरू पनि एमाले, काङ्ग्रेस, माओवादी। र तनहुँबाट स्वर्णिम वाग्ले उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, र फेरि बाह्रबाट रमेश खरेल। यिनी तिनवटा व्यक्तिलाई मेरो विचारमा जिताउनुपर्छ जस्तो लाग्छ। र यिनी तिनवटा व्यक्तिलाई जिताउनु र किन जिताउनु भन्छु भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीलाई सुध्रिने मौका पनि दिनुपर्छ। हामीले गरेनौँ काम, हामीले राम्रो गरेनौँ भन्ने चाहिँ एउटा हो। धेरैले भन्न सक्छन् यो भण्डारी दुर्गा युट्युब च्यानल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएछ कि भनेर चाहिँ भन्नु होला, तर त्यस्तो म कुनै पार्टीमा समावेश छैन है। र यो मेरो पर्सनल व्यक्तिगत विचार हो र कसलाई दिँदा ठिक हुन्छ भन्ने म कुनै एमाले, माओवादी, काङ्ग्रेस म कुनै पनि भन्दा व्यक्ति हेर्ने गर्छु मैले। त्यसले गर्दा यसमा अब किन भन्दा यसमा राप्रपाका मान्छेहरू कोही कस्ता छन् तिनको बारेमा मलाई पनि त्यति ज्ञान छैन। र किन भन्दा मैले उसमा ज्ञान हुन्थ्यो भने अब तनहुँबाट भयो होइन, बाराबाट भयो, अब चितवनबाट उहाँहरूलाई पनि भन्न सक्थेँ। काङ्ग्रेस, एमाले, माओवादीको भनेको सदाबार सधैँका उहीँ व्यक्तित्वहरू हुन्छ। मैले किन भनिरहेको छु भन्दा रवि लामिछानेलाई पनि तपाईँहरूले हराउनु भयो भने पनि, भोट दिनु भएन भने पनि स्वर्णिम वाग्लेलाई त जिताउनुहोस् भन्न चाहन्छु। स्वर्णिम वाग्लेलाई जिताउनुपर्छ तपाईँहरूले जसरी हुन्छ त्यसरी। किन भन्दा उहाँलाई जसरी पनि जिताएर केही न केही हुन त तिनटैलाई जिताउनुपर्छ। किन भन्दा तिनटैलाई जिताइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा तिनैजनालाई जिताएर काम गर्ने एक चान्स दिनुहोस् भन्नु खोजेको मात्रै हो। किन भन्दा पुराना पार्टीले गरेको काम त हामीले देखेको त छ नि होइन र, नयाँ पार्टीले काम के कसरी गर्छ भने केही समय दिउँ न भन्न खोजेको मेरो कुरा हो। मैले यहाँ कुनै पार्टीमा म समावेश भएको पनि छैन, कुनै पार्टीको मैले आफ्नो भनेको पनि छैन ल है। त्यसैले गर्दा मैले के भन्छु भन्दाखेरि आफ्नो पर्सनल व्यक्तिगत विचार राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भन्ने म राख्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन सकिँदैन भने राप्रपालाई जिताउँदा हुन्छ। किनभने नयाँलाई चान्स दिउँ र नयाँले के गति गर्छन् भन्नेतिर लाग्नुपर्छ। पुराना पार्टीबाट हामीले धेरै आश गरेको थियो, विकास हुन सकेन। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी तिनैजनालाई जिताउनुहोस् भन्न चाहन्छु। र उहाँलाई तपाईँहरूले भोट दिन सक्नुहुन्न, जस्तै अब चितवनबाट रवि लामिछानेलाई फेरि पनि मुद्दा हालिदिएर फेरि पनि त्यो समस्या पार्ने हो कि फेरि पनि भनेर तपाईँहरूको मनमा दोधार छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन सक्नुहुन्न भने राप्रपालाई जिताइदिनुहोस् होइन। तर एमाले, काङ्ग्रेस, माओवादीहरूलाई तपाईँको चाहना इच्छा, मेरो पर्सनल व्यक्तिगत विचार है। यहाँ फेरि कसैलाई केही भन्नु त्यस्तो नराम्रो भन्नु खोजेको मैले होइन, व्यक्ति सबै राम्रो, तपाईँले चुन्न पाउने अधिकार, भोट दिन पाउने, सबैले चुनेर काङ्ग्रेस, एमाले, माओवादी सबैलाई दिन तपाईँले भोट दिन पाउनुहुन्छ। तर मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारबाट हेर्दाखेरि अहिले यो तिनटालाई जिताइयो भने एउटा चान्स पाएको ठाउँमा, काम गर्न पाएको ठाउँमा उहाँहरूले धेरै नै केही काम गरेर दिनुहुन्छ भन्ने आश छ। किन भन्दा उहाँहरूले अब रवि लामिछानेले पनि न्युजबाटै धेरै काम गरेको हुन्छ। अहिले त्यही न्युजबाट गरेको कामले गर्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सबैको आक्रमण भएको छ। हो, उहाँहरूमा जस्तै अब त्यो कोर टिम भन्ने को रहेछ भनेर त्यसको निधि खुदी किन भएन भनेर चाहिँ त्यसको छानबिन हुनैपर्छ। किन भन्दा कोर टिम भनेको को हो के हो त्यो अवश्य पनि त्यो कोर टिमलाई कारवाही गर्नुपर्छ होइन। त्यो भोलिको दिनमा होला, होस् भन्न चाहन्छु होइन। र किन अब यो टिमलाई जिताउँदा राम्रो हुन्छ, यो टिम तिनवटा टिम यो तिनै क्षेत्रमा यो तिनटै टिमलाई जिताउँदा यो तिनटै। तर रमेश खरेलजीलाई मेरो आपत्ति पनि छ, योभन्दा पहिला तपाईँ काठमाडौँबाट उठ्नुभयो, जुन रविन्द्र मिश्र उठ्नुभएको ठाउँबाट उठ्नुभयो, मलाई दुःख लाग्यो थियो। तपाईँ सबै एकै ठाउँ उठ्नुभएको थियो। आज हिजो त्यहाँ नउठ्दै रविन्द्र मिश्र जितिदिएको भए आज रविन्द्र मिश्रको पनि एउटा आवाज संसदमा हुने थियो। रविन्द्र मिश्र पनि नराम्रो मान्छे व्यक्ति होइन, राम्रो व्यक्ति हो। राम्रो व्यक्ति जित्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। किन भन्दा पुराना हाम्रा दलहरूले जुन हाम्रा चलिआएका पार्टी दलहरू व्यक्तिले खासै नगरेको हुनाले, काम नगरेको भएर नयाँलाई छान्नुपर्ने स्थिति आएको हो होइन। त्यही भएर नयाँ पार्टीलाई सबक सिकाउनुपर्छ। उहाँहरूले ओहो होइन है, हामीलाई त जनताले बताउन छोडेछन्, अब त केही गर्न पर्छ है भन्ने जागोस् न। अब त भ्रष्टाचार नगरेर देशको सेवा गरौँ होइन, अब त अबको पालि आउने चुनावमा त हाम्रो दिन त छैन, अब हाम्रो दिन गन्ती सुरु भए भनेर जति पनि अहिले जो 5 वर्षसम्म छ, 5 वर्षसम्म जो काङ्ग्रेस एमाले माओवादी मिलेर सबैले देश विकास गर्ने के हुन्छ? त्यसैले गर्दा अहिलेको चुनावमा, उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँ। तपाईँहरू जिताउन सक्नुहुन्न भने राप्रपालाई जिताउँ। म यही भन्न चाहन्छु भण्डारी दुर्गा युट्युब च्यानल मार्फत। कसैलाई पनि, कुनै पार्टीलाई पनि मेरो भनाइमा आपत्ति छ भने म क्षमा चाहन्छु है। यो मेरो पर्सनल व्यक्तिगत कुरा राखेको छु भण्डारी दुर्गा युट्युब च्यानल मार्फत। जति सक्दो सबै जनतालाई जिताउनुहोस्। तनहुँ बाह्रका क्षेत्रका सबै जनतालाई मेरो अनुरोध छ, यिन तिनटालाई जिताइदिन अनुरोध गर्न चाहन्छु। र यिनी तिनटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले जिताउन सक्नुहुन्न, चाहनुहुन्न भने तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई जिताइदिन अनुरोध गर्न चाहन्छु। यिनी किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि एकदम राम्रो पार्टी, त्यसमा किन भन्दा सक्षम व्यक्ति त हेर्ने हो। त्यसैले गर्दा हेरौँ, यसमा पनि चान्स दिएर हेरौँ। हामीले भन्यो नि सरकारमा गयो 2-4 दिन गएर काम गर्ने मौका उनीहरू पाउनु पऱ्यो कि पहिला सरकारमा हुँदा काम गर्न मौका पाएर पो बल्ल गरेको नगरेको थाहा हुन्छ कि। हामी अधुरो म थोरै दिने अनि सरकारमा काम गरेन यो गर्नु हुन त मिल्दैन नि त। बारम्बार सरकारमा जाने बस्ने अझ भइराख्यो काम भएन भने पो हामीले पनि आरोप लगाउन मिल्छ होइन। त्यसैले गर्दा भिडियोलाई धेरै लामो नबनाइकन चितवनका जनता, तनहुँका जनता र बाह्रका जनतालाई मेरो अनुरोध यही नै हो, दुईटा पार्टीलाई तपाईँले जसलाई मन लाग्छ त्यसलाई जिताउनुहोस् र अरू पार्टीलाई पनि तपाईँले जिताउनु, अरू व्यक्ति पनि राम्रो व्यक्ति तपाईँको व्यक्तिमा हुनुहुन्छ होइन, यिन तिनवटा भन्दा पनि यिनीहरूलाई जिताउनै हो, हामीले यिन तिनवटालाई दिँदैन भन्नुहुन्छ भने पनि तपाईँको खुसी। तर पनि मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा हो, त्यस पर्सनल व्यक्तिगत हिसाबले भन्दाखेरि होइन हुन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै खनिएको छ, अब सरकारदेखि लिएर सबै, कुनै यस्तो पनि कोही पनि छैन, सबै। अब उहाँले हिजो गरेका राम्रो कामकोले गर्दा जनता हाई हाई भएको होइन, उहाँहरूलाई पनि म अवगत गर्न चाहन्छु। हिजोका दिनमा रवि लामिछानेले जुन न्युज 24बाट धेरैलाई मद्दत गरेको हुनाले त्यो मद्दतको गुण गरेका हो सबैले। यति कुरा सबैलाई याद राख्नुहोस् कि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले हिजो गरेको जुन जनतालाई गरेको गुण छ नि, हिजो जनताको माझमा समस्या परेको समस्याहरू समाधान गरिदिएका छन् नि, जुन समस्या धेरै समस्या समाधान भयो त्यसको गुण जनताले तिर्न खोजेका मात्रै हुन्, बुझ्नुभयो। र रवि लामिछानेले पनि, रवि लामिछाने र स्वर्णिम वाग्ले, रमेश खनालले पनि यो बुझ्नु छ भोलि जित्नुभयो भने पनि यो जित्नु छ कि हामी होइन, हामीले काम गरेर देखाउनुपर्छ, भ्रष्टाचार हुन दिनु हुँदैन, भ्रष्टाचार कहाँ भएको छ त्यहाँ कारवाही गर्ने, जहाँ पनि विकास आयोजनाहरू छ कहीँ त्यस्तो नराम्रो तरिका बन्दैछ, गुणस्तरहीन बन्दैछ भने त्यसलाई कारवाही गराउने, त्यो गरेर भोलि राम्रो गऱ्यो भने फेरि भोलि पनि चान्स हुन्छ। होइन भने तपाईँहरू पनि सेम पुरानो दल जसरी समावेश भएर त्यत्तिकै रहिरहनु भयो भने तपाईँहरूको पनि दिन धेरै छैन। अब नयाँ परिवर्तनशील छ, त्यसले गर्दा तपाईँको दिन पनि धेरै दिन रहँदैन। त्यसैले गर्दा जुन बाचा गर्नुभएको छ तपाईँले त्यो बाचा पुरा गर्नुहोला भन्न चाहन्छु। यही भन्दै भण्डारी दुर्गा युट्युब च्यानल मार्फत म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। तपाईँले जुन पार्टीलाई दिए पनि दिन सक्नुहुन्छ, तपाईँको पर्सनल व्यक्तिगत विचार हो, तर पनि विचार सोचेर भोट दिनुहोला भन्न चाहन्छु। फेरि 5 वर्षसम्मको लागि तपाईँ भोट दिन पाउनुहुने छैन, त्यसले गर्दा भोटको सदुपयोग सही ठाउँमा गर्नुहोला। जुन पार्टीलाई तपाईँलाई मन लाग्छ त्यो पार्टीलाई जिताइदिन अनुरोध गर्न चाहन्छु। हस् त, जय नेपाल।